हेलो नमस्ते साथीहरू, आज त माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति। सबैजना सन्चै हुनुहुन्छ? अब आज त फुरेउला खानु पर्यो, रोटी खानु पर्यो, लड्डु खानु पर्यो, चाकु खानु पर्यो। हजुरहरू पनि आउनु होला। अब म सुरु गर्दैछु। अब मैले खाना किचनबाटै सुरु गरेँ। मैले खाना पकाइसकेँ, अब अचार पनि बनाइसकेँ। यो धनियाँको अचार, यो टमाटरको अचार। अनि त्यसपछि म फुरेउला बनाउनको लागि मास भिजाएर राखेको छु। अब यो पिस्नुपर्ने हुन्छ। यसलाई पिसेपछि म फुरेउला बनाउँछु। चामल भिजाएर राखिसकेको छु। अब चामल पिसेर फुरेउला बनाउने अनि हजुरहरू पनि खान आउने। यो लड्डु बनाउन लगाइरहेको छु। मैले चाहिँ सेतो तिल लिएको छु। अब यो सक्खर पगालिरहेको छु। अब यसलाई भुटेपछि बनाउनु पर्ने हुन्छ लड्डु। तिल भुट्दै पिठो पिनेर रेडी गरिसकेँ। अब रोटी पकाउन रेडी भयो। यो तेल यस्तो भइसक्यो। अब म रोटी पकाउँदै जान्छु। कस्तो हुन्छ हेर्दै र मन पराइदिनु होला है। सेलरोटी पाक्दैछ। भयो। सेलरोटी अनि ऊ लड्डु पनि, अहिले लड्डु पनि खानु, लड्डु पनि बनाएको, केराको लड्डु बनाएर। भयो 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 भयो। सेल त यस्तो भयो भयो। मिलमा बिनाको पिठो त यस्तो हुने रहेछ त। राम्रो त भयो, ठिकै त भयो, राम्रै भयो भयो भयो। यहाँ अड्क्यो क्या, होइन एकपल्ट हालेर हालिदिनु पर्छ क्या। लड्डु, यो रोटी, मैले बनाएको रोटी यस्तो भयो। अनि यहाँ पाक्दैछ रोटी। सक्खर हालेर हो, सक्खर हालेपछि टाँसिलो रहेछ अनि। मैले सक्खर हालेर बनाएको आज रोटी पकाइदिएको मैले। हेलो साथीहरू, हजुरहरूले को माघे सङ्क्रान्ति कस्तो भयो? मेरो माघे सङ्क्रान्ति त यस्तै छ। आज बनाउँदैछु मैले त यस्तो छ। तर फर्किनै सक्दैन क्या। यो चाहिँ फुरेउला भन्छ यसलाई चाहिँ, फुरेउला हो यो, फुरेउला। मेरो काम फुरेउला यति बनाएपछि भएको छ भिडियो त। फुरेउलाको पिठो हो यो त। यो चाहिँ फुरेउला हो, सक्दैछ, पाक्न लागिसक्यो मासुको फुरेउला। यो चाहिँ लड्डु, तिलको लड्डु, सेतो तिलको। यो चाहिँ रातो दालको फुरेउला। यो रोटी हो, मुसुरा फुरेउला हो पनि कालो दालको फुरेउला।